पछाडि पछि श्रृङ्खलाबद्ध रूपमा चर्चमा आगजनी र बम विस्फोट भएको हामीलाई थाहै छ। अनि यस्तो बेलामा हामी मिडियाको साथीहरूले पनि हामी मिडियाले के घटना के भयो, कसरी भयो, के के कति क्षति भयो त्यति मात्र नभइकन, त्यति मात्र विवरण अथवा यो इन्फर्मेसन नदिकन अरू हामी दर्शक यहाँहरू समक्ष पास्टर अगुवाजीहरूलाई बोलाएर हामीले के अन्तर्क्रिया गर्न सक्छौँ कि, यसको निकास के हुनसक्छ कि, अथवा यसको अहिलेको यो विषम परिस्थितिमा मण्डलीहरूले कसरी सतर्कता अपनाउने यो विषयमा हामी केही छलफल गर्न सक्छौँ कि भन्ने विषयमा आज हामी यहाँहरूलाई बोलायौँ। यो हाम्रो एकदम छोटो निम्तलाई स्वीकार गरेर आइदिनु भयो, फेरि पनि हामी उहाँलाई धन्यवाद दिन्छौँ, स्वागत गर्न चाहन्छौँ। अनि अघि दिनेशजीले भनिसक्नु भएको छ कति कुराहरू, मलाई पनि त्यति धेरै एकदम डेप्थमा त थाहा छैन, तैपनि मैले पास्टरहरूसँग, प्रत्येक चर्चका पास्टरहरूसँग र त्यहाँको सम्बन्धित व्यक्तित्वसँग मैले कुराकानी गरेको थिएँ। अनि कैलालीको महिमा चर्चमा चाहिँ बम विस्फोट भयो, लगातार एक हप्ताभित्रै यो घटनाहरू भएको देखिन्छ। अनि डोटीको इमानुएल चर्चमा त्यहाँ चाहिँ आगजनी भयो। पास्टर आफैले राति 11 बजे थाहा गर्नुभयो, किनकि पास्टर नजिकै बस्नुहुन्थ्यो, चर्चको कम्पाउन्डमै बस्नुहुन्थ्यो। त्यसै गरी कञ्चनपुरको इमानुएल प्रार्थना भवन, उहाँहरूले इमानुएल प्रार्थना भवन भन्नुहुन्छ, चर्च भवन त होइन तर जे होस् चर्च नै हो। त्यसमा मैले त्यहाँको पास्टर नामै बिर्सेछु, समथिङ करिया हुनुहुन्थ्यो, डेभिड बिर्सेछु मैले नाम। अनि उहाँसँग कुरा हुँदाखेरि राति चाहिँ आगजनी भएछ, तर कति बेला आग लगाइयो भन्ने कुरा उहाँलाई थाहा रहेन। तर बिहान शनिबारको बिहान शुक्रबार बेलुकी आगो लगाइएछ राति, के अरे रातितिर। तर बिहान 8 बजे चर्चमा बालसङ्गतिको लागि भाइ बहिनीहरू चर्चमा जाँदाखेरि अनि त्यहाँ देख्नु भएछ, भाइ बहिनीहरूले देखेछन् कि चर्चमा आगो लागेछ भनेर। भनेको त्यति उहाँहरूलाई थाहै भएन कि पछि मात्रै बालबच्चा त्यहाँ भइसके पछाडि थाहा भयो। उहाँको अवस्था अरू चर्चहरूभन्दा, अरू चर्च भवनभन्दा उहाँको अवस्था चाहिँ अलिक आर्थिक रूपमा पनि अलिक दयनीय रहेछ। पछि फेरि पनि 2 दिन अगाडि मात्रै कैलाली जिल्लामा हावाहुरी गयो, थाहा छ। त्यस पछाडि त्यहाँको पास्टरसँग फेरि कुराकानी गरेको थिएँ मैले। उहाँले भन्दै हुनुहुन्थ्यो हावाहुरीले हाम्रो भएको बाँकी रहेको सबै उडाइसक्यो, हामीसँग रुपियाँ पैसा पनि छैन, कसले केही हुनसक्छ कि भाइ भनेर मलाई उहाँले अनुरोध गर्दै हुनुहुन्थ्यो। अनि उहाँ त्यहाँ त्यो चर्चको पनि त्यसरी क्षति भयो। त्यस गरी पाँचथरमा चाहिँ हाम्रा पास्टर अगुवाहरू एनसिएफ चर्च एनसिएफबाट उपाध्यक्ष सहित को टोली त्यहाँ पुगेको हामीले खबर पायौँ। उहाँसँग पनि मैले कुरा गरेको थिएँ। त्यहाँ पनि करिब 4-5 लाखको क्षति भयो भन्ने खबर हामीले पायौँ हेब्रोन चर्चमा। अनि त्यहाँ हेर्दाखेरि, त्यहाँको प्रकृति हेर्दाखेरि त्यहाँ वरिपरि अहिलेसम्मको जति चर्चमा आगजनी भएको छ, बम विस्फोट भएको छ, स्थानीय व्यक्तिसँग अथवा अरू समुदायसँग त्यहाँको पर्सनल के रिसिभी, चर्चको मनमुटाव त्यस्तो कुराहरू केही पनि देखिँदैन। सुनियोजित रूपमा कसैले आएर हानेको देखिन्छ भनेर उहाँहरूले त्यसरी कुरा गर्नुभयो। अनि पाँचथरको केसमा हेर्दाखेरि वरिपरिको त्यो स्थानीय निकायले पनि त्यहाँ आएर किन यस्तो भयो भनेर उहाँहरूले पनि आपत्ति जनाइराख्नु भएको र छिमेकीहरूले पनि अब हामी खोज्नुपर्छ भनेर प्रहरीलाई भनेको चर्चलाई, चर्चका अगुवाहरूलाई उहाँहरूले साथ दिइराख्नु भएको होइन, यो यस्ता अपराधीहरूलाई हामीले पत्ता लगाउनुपर्छ अनि के अरे कानुनको कठघरामा ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ भनेर उहाँहरूले पनि माग गरिराख्नु भएको थियो। त्यसै गरी यहाँ प्रकाश सर हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ नेपालगञ्जको चर्चको बारेमा। अनि त्यसबारेमा मैले हाम्रो फादर बोगटी उहाँसँग पनि कुराकानी गरेको थिएँ, तर त्यति लामो कुराकानी हुन सकेन। अनि त्यहाँ पनि राति करिब 1 बजे हतियार, धारिलो हतियारसहित त्यहाँ मान्छेहरू आए, भारतीय मूलका जस्तो देखिन्थे अरे भन्ने सुनियो। उहाँहरूले चाहिँ मार्ने धम्की दिए। त्यसपछि अन्तत आगजनी गरियो चर्चमा। त्यहाँ त्यसरी भयो, त्यसरी त्यस्तो भयो त्यहाँ त्यो घटना। त्यस पछाडि चितापाइला काठमाडौँ हामी नजिकै छौँ, तर त्यहाँसम्म हामी मिडिया पनि पुग्न सकिरहेका छैनौँ। हामीले पेपरबाट पनि थाहा पायौँ कि 3जना व्यक्तित्वहरूलाई हामीले पछि बुझ्दाखेरि सिमोनको चर्च, हाम्रो मेनलाइन चर्च बाहेक अरू चर्चहरूको समुदायबाट हुनुहुँदो रहेछ, जे भए पनि क्रिस्चियनहरू हुनुहुँदो रहेछ। उहाँहरू त्यसै एरेस्ट गर्नुभयो मैराको भन्ने खबर हामीले पायौँ। तेह्रथुमको घटना यहाँहरू सबैलाई थाहा छ। तेह्रथुममा चाहिँ 6जना इन्डियन सहित, केही इन्डियन सहित 6जना नेपालीहरू त्यसरी चाहिँ त्यहाँ स्थानीय व्यक्तिले चाहिँ प्रहरीमा उजुर गरिसके पछाडि त्यो आधारमा उहाँहरूलाई पक्राउ गरियो। त्यस पछाडि इलाकाले जिल्ला प्रहरीलाई रिफर गर्यो। त्यस पछाडि चाहिँ डेली वाइज तारिकमा उहाँहरू छुट्नुभयो भन्ने जस्तो खबर पाइयो। यिनी घटनाहरू हेर्दाखेरि हामीले 5 आगजनीदेखि बम विस्फोट भएका 5वटा चर्चहरू हामी देख्न सक्छौँ अहिले। सायद त्यो 3 महिना अगाडि धादिङको एउटा माथि, धादिङको माथि एकदम लेकतिर पनि घटना घट्यो भन्ने सुन्यौँ हामीले। तर मैले त्यहाँ बुझ्दाखेरि त्यहाँको प्रशासनपछि मैले के हो वास्तविकता मैले बुझ्न खोजेँ, उहाँहरूको के रहेछ भने अलिकता बाहिरको मान्छेले एट्याक गर्नुभन्दा पनि भित्रैबाट भएको हो भन्ने आशंका गरिएको छ। किन भन्दाखेरि काठमाडौँबाट कोही जाने अरे, त्यहाँ सिजनल वाइज जाने अरे, कोही एक वर्षमा एकपटक यसो पैसा लिएर ल्यापटप लिएर जाने अरे, अनि हामी तपाईँको चर्चलाई सहायता गरिदिन्छौँ, बिल्डिङ बनाउँछौँ भन्ने अरे। त्यसको कारणले गर्दा त्यहाँ भित्रभित्रैबाट त्यहाँ चर्च भवनमाथि आक्रमण भयो भनेर त्यहाँको एकजना क्रिस्चियन समाजको महासचिवले मसँग भन्दै हुनुहुन्थ्यो, उहाँले त्यस्तो भन्दै हुनुहुन्थ्यो। यसकारण सम्भवतः यो कुरा बढी चाहिँ एनसिएसलाई थाहा छ, सायद अरूहरूलाई पनि थाहा हुनसक्छ। अनि समग्रमा घटनाहरू यिनी हुन्, हामीले देखेका सुनेका र हाम्रो चाहिँ सम्पर्कमा आएका कुराहरू। यसकारण चाहिँ मैले यहाँहरू समक्ष यो सानो विवरण प्रस्तुत गरेँ। यहाँहरू सबैलाई पछि जो आउनु भएको छ यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। आज हामी यो विषयमा मण्डलीले अब सतर्कता कसरी अपनाउने, हामी डिफेन्स त गर्न सक्दैनौँ, अग्नेस्टमा हामी जान सक्दैनौँ, तर हामी सतर्क हुन सक्छौँ, कसरी हुन सक्छौँ भन्ने विषयमा आज हामी यो विषयमा छलफल केन्द्रित रहनेछौँ। र सन्धि, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपालले अहिलेसम्मको नेपालको प्र्याक्टिस, अन्तर्राष्ट्रिय कानुन के छ अनि सन्धि सम्झौतामा नेपालले हस्ताक्षर गरेको छ, त्यसको वास्तविकता के हो, त्यहाँ के लेखिया छ, के हुनुपर्थ्यो र अहिले प्र्याक्टिस के भइराखेको छ भन्ने कुरामा यहाँहरू जानकार व्यक्तित्व हुनुहुन्छ, यहाँहरूले नै प्रकाश पारिदिनु हुनेछ। अनि त्यस पछाडि जस्तै अब यो फौजदारी ऐन भदौ 1 देखि लागू हुँदैछ, त्यसबारेमा पनि अब फौजदारी ऐन त आउन बाँकी छ, त्यसमा त अहिले हामीले त्यहाँ हेऱ्यौँ भने कि कडा क्रिस्चियनहरूको निम्ति निकै निकै सुनियोजित रूपमा चाहिँ सरकार पक्षबाट नै प्रहार गर्न खोजिएको, अङ्कुश लगाउन खोजिएको देखिन्छ। संविधानको धारा 26 को त कुरै छोडौँ, होइन, यहाँहरू सबैलाई, हामी सबैलाई अवगत भएको कुरा हो। अब हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा आज हामी केन्द्रित रहन्छौँ। त्यसकारण यहाँहरूलाई हामीले यहाँको गरिमामय उपस्थिति अन्तिम समयसम्म रहनेछ। हामीसँग भोजन पनि तयार भएको छ, हुँदैछ, भोजन लिएर यहाँहरू हामी यसरी छुट्नेछौँ। बाँकी समय
कुमारजीलाई धेरै धन्यवाद छ। उहाँले स्वागत पनि गर्नुभयो र साथमा अहिलेसम्म कहाँ कहाँ के कस्ता घटनाहरू भएका थिए त्यो बारेमा उहाँले अपडेट गर्नुभयो, हामीलाई थाहा भयो। अब हामी छलफलमा जानेछौँ। छलफलमा जानुभन्दा अगाडि मसँग एक दुईवटा कुरा म यहाँसँग राख्न चाहन्छु। हामीले यो तत्काल भनौँ न यो कार्यक्रम आयोजना गर्नु परेको कारणले गर्दाखेरि हामीले त्यति धेरै तयारीहरू गर्न पाएनौँ। कति पास्टरहरू आउने इच्छा भएर पनि अरू कामको कारणले गर्दाखेरि अन्य यो समय चाहिँ अन्य ठाउँमा दिनुभएको कारणले आउन सक्नु भएन। अनि जो जति आउनुभयो कुमारजीले स्वागत गरिसक्नु भएको छ। र अर्को कुरा चाहिँ हामीले यो कार्यक्रम गर्नको लागि कुनै पनि हामीले रुपियाँ पैसा भएर गरौँ भनेर राखेको पनि होइनौँ। हामीले चाहिँ यो तत्कालीन इस्यु हो, त्यसलाई हामीले उठाइदिनुपर्छ र ग्रामीण इलाकामा रहेका मण्डलीहरूको सुरक्षाको चाहिँ हामीले चिन्ता गर्नुपर्छ। सहरमा त सुरक्षा हामी पाउँछौँ होला, तर हामी थाहा गर्छौँ जति पनि घटनाहरू भए यो अलिकति बढी सहरमा भन्दा पनि अलिकति ग्रामीण इलाकामा यी घटनाहरू घटेको हामी देख्छौँ। त्यो कारणले गर्दाखेरि यो सुरक्षाको दृष्टिकोणले हामी कसरी सुरक्षित हुन सक्छौँ त्यो बारेमा एउटा बहस चलाउनुपर्छ भन्ने हिसाबले कार्यक्रम राखौँ भन्ने किसिमले हामीले यो गरेका हौँ। र हामी अहिले छलफलमा जानेछौँ। त्योभन्दा अगाडि हामी भेटी उठाउनेछौँ। त्यो भेटी चाहिँ के को लागि भनेदेखि हामी अहिले केही समयपछि यहाँहरूले केही खाजाहरू अर्डर गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। आजको भेटी उठाएर हामी आज नै आज यो कार्यक्रममा लागेको खर्च चाहिँ तिर्न चाहन्छौँ। त्यो कारणले गर्दाखेरि हामी भेटी उठाउनेछौँ। यो समय म हाम्रो यहाँ मार्ता बहिनीलाई चाहिँ म अनुरोध गर्दछु, उहाँले भेटी उठाउनु हुनेछ। र साथै यहाँले के खाजा खानुहुन्छ त्यो पनि अलिकति हामीले कुनै पनि त्यस्तो प्लान गरेका थिएनौँ।
मेरो झोला त त्यहाँ छ, भेटीको झोला।
यो खाजा अर्डर गर्ने यता त्यता भन्ने कुराहरू हामीले गरेका छैनौँ। तर यहाँलाई जे इच्छा लाग्छ यहाँहरूले यो समयमा होइन विचार गरिराख्नुहोस्। हाम्रो यहाँ भाइहरूले टिपेर तपाईँहरू के खानुहुन्छ त्यो लैजानु हुनेछ। म यो समय भिडियो उठाउन म मार्फत अनुरोध गर्दछु।